अब यसमा कुरै नगर्ने भने ल ओके भने। त्यसपछि त्यो भरत पराजुली दाईसँग मैले न दुई शब्द पनि पहिला राम्रोसँग मैले बोलेको पनि थिएन। अब त्यहाँ अनि उहाँहरू चाहिँ टिकट लिन आउनु भएको रहेछ, अनि 2 नम्बरको चाहिँ तपाईँको परेको रहेछ है भने, अँ ठिक छ अब मिलेरै लड्नुपर्छ यहाँ हो टाइपको अँ भने म यसरी बसेँ। त्यसपछि अनि फेरि उहाँहरूको के के कुरा हो भनेर म बाहिरपट्टि यो सोफामा यसरी बसिराखेको थियो। सोफामा बस्ने बित्तिकै तपाईँको यस्तो हान्ने गोरु जस्तो भएर आयो तपाईँको हाम्रो क्षेत्रीय सभापति हुनुहुन्छ निमा याङजिङ, जुन लफडाको भिडियोहरू तपाईँले देखिरहनुहुन्छ। निमा याङजिङ चाहिँ स्वाट्टै यताबाट गयो क्या, यसो हेऱ्यो ए ल अब यहाँ लफडा पर्नेवाला छ भन्ने मलाई थाहा भयो। 2 नम्बरकै टिकटको लफडा पर्नु, स्वाट्टै भित्र गइसकेपछि त्यहाँ पुरै अराजक मचायो हेर्नुहोस् है, ए पुरै त्यो भित्र जुद्ध लडाइँ गर्न जस्तो गरेर पुरै हानाहानै पर्ला जस्तो भयो। त्यसपछि त्यहाँ रोइला भइसकेपछि अनि अब यो टिकटमा लफडा पऱ्यो भनेर म चुप लाएर बसेँ। अनि बसिसकेपछि अब के हुन्छ त यो भनेर सोधेँ मैले फेरि, उहाँहरू अलिकति रेस्ट गरेर बस्नु भएको छ, के हुन्छ त यो अब भनेर भनेको यो चाहिँ पार्टीले फाइनल गरेर राखेको चिज हो। यो सभापति र वरिष्ठ नेता बालेनले बसेर मिटिङ गरेर फाइनल गरेर राखेको टिकट हामी त डिस्प्याच मात्रै गर्नु बस्या हो, यहाँ हामीले त बाँड्न मात्रै बस्यो, हाम्रो केही पनि दोष छैन। जसको नाममा टिकट बनाएछ उसैले टिकट लान्छ, दायाँ बायाँ कुरै छैन भनेर उहाँले भन्नुभयो। तैपनि एकचोटि फेरि सोधौँ न त भनेर उहाँले भन्नुभयो, मिटिङ राखौँ भनेर। त्यसपछि त्यही उहाँ सभापति उपसभापतिज्यू, त्यसपछि जिल्ला सचिव चक्रपाणी सिग्देलजी पनि सँगै बसेर चाहिँ त्यसपछि अनि मिटिङ भयो। मिटिङ भएपछि अनि हाम्रो कुरा उहाँले सुन्नै चाहेन। त्यसपछि तपाईँहरूसँग हाम्रो सरकार छैन, तपाईँको टिकट बनाएछ भने तपाईँ लिएर जानुहोस्, हामीलाई मतलब भएन, तर हाम्रो पीडा चाहिँ केन्द्रमा हो र हाम्रो रिस केन्द्रमा हो, केन्द्रसँग हामी कुरा गर्छौँ र रवि दाई आइसकेपछि या उहाँको सभा को आइसकेपछि हामी कुरा गर्छौँ, हामी त्यसपछि मात्रै छुट्छौँ भनेर चाहिँ तपाईँहरू जेसुकै गर्नुहोस् जानुहोस् लिएर जानुहोस् भनिसकेपछि ए ल ठिक छ हामीसँग कुरा नै गर्नु चाहनुहुन्न भनिसकेपछि अनि हामी त्यहाँ गएर बगाइदा जसले जसरी फोटो खिचेको थियो त्यसरी मैले पनि फोटो खिचेर बगाइदा आफ्नो नामको टिकट मैले सरर तल लिएर आएँ। लिएर आउने बित्तिकै अनि हाम्रो अर्को एउटा पाखरिनजी हुनुहुँदो रहेछ, त्यो पाखरिनजी चाहिँ ठ्याक्कै इन्ट्री भएको, हामी पनि तल झर्नु। अब पत्रकारहरू त राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा 24 घन्टा हुन्छ, त्यहाँ क्यामेरा तेर्साएर बसिराखेको रहेछ। सट्ट आएर मलाई भेटिहाल्यो। अब मेरो पब्लिक फेस र मलाई त उहाँले इन्टरभ्यू लिनुभयो। अनि के भयो त भने यसरी टिकट बनेको रहेछ, त्यसपछि हामीले टिकट ल्यायौँ, हामी जान लाग्यो भनेर भन्दा भन्दै वार स्वाट आएर धाकल र ढुकल मलाई घचेटेर उतातिर पुर्याइदियो, त्यो अर्कोलाई घचेटेर उतातिर पुर्याइदियो। यो के हो दादागिरी, यो के हो, तपाईँहरू चाहिँ दिउँसै टिकट चाहिँ यसरी लुटेर हिँड्ने यहाँ हो भनेर अशब्द अपशब्दहरू बोल्न थाल्यो। त्यसपछि मैले के भने भने यो तपाईँले मसँग भन्ने कुरा होइन, प्लिज तपाईँले गएर माथि केन्द्रसँग भन्नुहोस् है, केन्द्रले बनाएको टिकट हामीले लिएर आयौँ, हाम्रो के गल्ती छ यसमा, केन्द्रसँग कुरा राख्नुहोस् भनिसकेपछि जब केन्द्रमा गयो उहाँले कुरा केन्द्रमा जानुहोस् कुरा राख्नुहोस् आउनुहोस् भनेर मैले भनिसकेपछि त्यसपछि धेरैचोटि त्यहाँ झगडा होला जस्तो भएपछि अनि तपाईँले यसरी धक्कामुक्का गर्ने हो र तपाईँले घाँटी नै चाहिँ मान्छेको अठ्याउने हो भने चाहिँ म पुलिस बोलाइदिन्छु, 100मा तुरुन्त पुलिस बनाएर सबै तपाईँको चाहिँ त्यहीँ चौकीमा गएर छानबिन गरौँ भन्यो। त्यसपछि कसो कसो गरेर भिड कताको पुग्यो के भयो, त्यसपछि हामी आफ्नो तरिकाले घरमा आयौँ। विवाद यहाँबाट चर्केको, त्यसपछि त्यो विवाद चाहिँ 7-8 दिनसम्म नन स्टप रोइला भयो राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा। भनेपछि त्यहाँ धेरै थरीका मान्छेहरू गयो, यस्तो भयो उस्तो भयो, झ्यालबाट टिकट चोरेर लग्यो, यसरी लग्यो, पैसा खुवायो। म भन्छु कि अहिले पनि राष्ट्रिय स्वतन्त्र
बुझेँ बुझेँ मैले, ल ल ल, थाहा भयो थाहा भयो, त्यही त्यही यही यही।
पार्टीको कार्यालयमा सिसी क्यामेरादेखि लिएर सबैको जडित छ। त्यो दिनको सिसी क्यामेराको फुटेज सबै निस्किने हो भने कसले टिकट किनेछ, कसले गरेछ, त्यो कुरा त उहाँले पनि प्रमाण पुष्टि गरिदिनु पर्ने होला नि त। तर पनि ठिक छ, बित्रिसामा मैले उहाँलाई एकदम माफ मागेँ, त्यो बेला पनि सरी यसरी भएको छ, अब 7 दिन होला भनेपछि उहाँहरूको फोन नउठ्ने, त्यसपछि हत्ते हत्ते गरेर 15 दिन टाइम मेरो यता लस भयो। अनि जुन ठाउँमा म लड्नु पर्ने थियो 2 नम्बर क्षेत्रमा, 1 नम्बरको हाम्रो पहिला मोहन बस्नेतजी उठ्नु भएको रहेछ, उहाँ भर्सकै काम बिगारेर जानुभएको रहेछ। त्यो ठाउँमा कहिल्यै टेकेकै रहन्छ, जनता त्यहाँको लागि एकदम रुष्ट भएर बसेको। अनि अर्को विपक्षका पार्टीका साथीहरूलाई क्याम्पेनिङ चलाउन कस्तो सजिलो भएछ भने यसपालि पनि त्यो 1 नम्बरबाट आउँदैछ, पोहोर पनि 1 नम्बरबाट आएर हाम्रो जिल्लालाई खतम बनायो, कहिले पनि टेकेन। अब ती तपाईँहरू अब के गर्ने, यसपालि तपाईँहरू मान्छे बन्ने कि घाँस खाने कि, यस्तो खालको प्रश्न उहाँहरूले गरिदिनु भएछ। त्यस कारणले घन्टीलाई मन पराएर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि बालेनलाई, अजयलाई मन पराएर उनीहरूको कुरा नसुनी नसुनी भए पनि 14,020 मत आएको, सानो मत आएको छ त्यहाँबाट भने क्या। यहाँ त यो हिसाबले त तपाईँको 3,000 भोट पनि नआउने हो, 3,000 भोट पनि आउँदैन भनेर भनेको थियो तिनीहरूले। त्यस कारणले यस्तो जबरजस्ती गर्दाखेरि पनि अनि तपाईँको कोर एरिया भन्छ मेलम्ची, मेलम्ची नगरपालिका भनेको तपाईँको चाहिँ सबै बजार एरिया, हामीलाई आश भनेको बजार एरियाबाट हो। हेर्नुहोस्, घन्टी बढी भोट आउने बजार एरियाबाट हो। बजार एरियाको सभापतिले मैले नोमिनेसन हुने दिनमा चाहिँ ल सभापतिज्यू सबैको नम्बर लिएँ, ल सभापतिज्यू तपाईँ चाहिँ आज आइदिनु पर्यो चौतारामा, आज चाहिँ नोमिनेसन पनि छ, ल आइदिनु भन्दाखेरि म त्यो नोमिनेसनमा आउनेवाला छैन, यो घातक कुरामा। त्यस कारणले म चाहिँ अब यो पार्टीलाई राजीनामा दिएर म राजीनामा गोजीमा बोकेर हिँडिरहेको छु, त्यो नो भनेर उहाँले भनेको। मैले दुईचोटि फोन गर्दा पनि उहाँ आउनु भएन, पछिल्लोचोटि पनि। भनेपछि त्यो क्याम्पेनिङ त्यहाँबाट सुरु भयो। त्यसपछि अहिले हाम्रो पाँच पोखरीको सभापतिको वार्डबाट जम्मा 138 भोट आएको छ। होल पाँच पोखरीबाट हामीले 5-6 हजार मतको कुरा गरेको, किनभने पाँच पोखरीको सभापति सुन्दर सापकोटा पनि अझ यही हुनुहुन्छ होला, लाइभमा पनि हेर्दै हुनुहुन्छ होला। उहाँकोबाट कहीँ 57 भोट छ, कहीँ 39 भोट छ उहाँ वडाबाट। भनेपछि अब एनालाइसिस तपाईँहरू आफै गर्नु होला। सकेको चाहिँ भित्रबाटै मलाई त्यस्तो खालको प्रोसेसिङहरू भएको छ। अब यो चाहिँ ठिकै छ। अब किनभने यहाँ अब हामीले अब यो कुराको चाहिँ एनालाइसिस गरेर यसको पनि समीक्षा चाहिँ हुनुपर्छ, अब मिटिङ पनि हुनुपर्छ, यो भित्रको कुराहरू भित्र नै हुने हुन्छ। त्यस कारणले अब हामीलाई चाहिँ गुटबन्दीको राजनीति गर्नु छैन, ट्रान्सपेरेन्सी हिसाबले जानुपर्छ। र मेरो चाहना भनेको चाहिँ के हो भने, अघि पनि मैले यो राजेन्द्र भाइलाई भनेको थियो, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रबाट चाहिँ एउटा लौरोलाई तिमी यो उम्मेदवार हो, अब यो उम्मेदवारलाई चाहिँ भोट हालेर पठाउनुपर्छ भने पनि पार्टीको समर्थक भएपछि त्यो लौरोमा भोट हालेर पठाउनु पर्थ्यो क्या। आखिर अजय श्रेष्ठले आज जितेको भएदेखि कमसेकम त्यो दुई तिहाईको सरकारमा अर्कालाई हायर गरेर त ल्याउनु पर्दैन थियो होला नि। गल्ती त मेरो के थियो र? आज म त्यहाँ 83मा 84 हुन्थेँ, अब अर्को एकजना ल्याउनु पर्यो भने हामीले के के दिएर ल्याउनु पर्छ त, कहाँ कहाँ मनाएर ल्याउनु पर्छ त? त्यस कारणले यस्तो कुराहरू भयो र जो जो सभापतिहरू हुनुहुन्थ्यो जसले खल्तीमा राजीनामा बोकेर बसिरहनु भएको थियो, उहाँहरूले अहिले चाहिँ के भन्नुभयो भने क्याम्पेनिङ पनि सिद्धियो, अजय श्रेष्ठ पनि हार्यो, I'm back, म अब मेरो आफ्नो सभापति लिएर फेरि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ है रे। के लाग्छ त तपाईँहरूलाई? अब उहाँ फेरि सभापति, उहाँको क्याम्पेनिङ, अब उहाँले फेरि उहाँको चाहनामा यो देश अब त्यो ठाउँ राम्रो होला त? त्यस कारणले यस्तो कुराको चाहिँ छानबिनहरू चाहिँ केन्द्रबाट हुनुपर्छ, आवाज बुलन्द जानुपर्छ, सेतो र कालो छुट्याउनुपर्छ भनेर मेरो पनि कुरा त्यही नै हो। मेरो चाहिँ यसरी भयो टिकटको ल, अब तपाईँले बुझ्नुभयो होला नि त, होइन विनोद दाइ?
बुझेँ, मैले बुझेँ। होइन त हेरिरहेको थिएँ मैले। अब हामी त भनौँ न धेरै अगाडिदेखि नै लाइभमा जोडिरहने हो। हामी राति 1, 2, 3 बजीसम्म नै हामीले तिम्रो लाइभ हामीले हेरिरहने हुन्थ्यो। हेटौँडाबाट हो म, होइन। अब म पनि काठमाडौँ कति पनि भनौँ कार्यक्रममा म पनि त्यहाँ सामेल छु, होइन। टिकट बाँड्ने बेलामा म एकछिन बसेँ, म निक्लिएँ, म हेटौँडा आइहालेँ। हेटौँडाबाट म दिल्ली गएँ, दिल्लीबाट फेरि हेटौँडा आएँ, हेटौँडाबाट फेरि भोलि म काठमाडौँ आइ नै रहन्छु। आऊ जाऊ त म त भइ नै रहन्छु, मेरो आफ्नै काम छ। अनि तर मलाई चाहिँ के भने अब त्यहाँ सिन्धुपाल्चोकको मान्छेहरू त हेटौँडामा पनि धेरैजना छन् नि। अनि के छ है, अझै त हाम्रो टिकटकबाट चाहिँ हामीले जोडिने, म त रातभरि उसैको गफ सुन्ने हो, नयाँ नयाँ न्युज हुन्छ। त्यतिखेर यो हाम्रो लाइभमा 7,000 8,000 जनाले हेरेर बसिरहेको हुन्थ्यो कि त्यतिखेर, मलाई थाहा नि त। ऊ हाम्रो डायमन्ड सर पनि हुनुहुन्छ, मलाई उहाँलाई राम्रोसँग चिन्छु। हामी साथी पनि त्यहीबाट भए तिम्रै लाइभबाट बन्या हो। उहाँ पनि दाहाल हो, म पनि दाहाल हो। भनौँ न अब हुन त हाम्रो पुर्खौली पहिलादेखि नै हामी काङ्ग्रेसमै भोट हाल्ने मान्छे हो, तर यसपालि चाहिँ मैले दायाँ बायाँ काहीँ नसोचेर काङ्ग्रेसको पार्टी कार्यालय पनि नगइकन ड्याङ ड्याङ, मेरो छोरा पनि IT engineer हो, विदेशबाट छोरीले नि घन्टी बनायो, मैले नि घन्टी बनायो, मेरो बुढीले नि घन्टी बनायो, सबैको हेटौँडाभरि घन्टी नै घन्टी हो। तर हेटौँडाबाट 2 नम्बर क्षेत्रबाट मैले पछि उप्रेती छ, त्यो भाइ मेरो घरभन्दा 10 किलोमिटर अगाडि छ, त्यो भाइको मुख देखाएको छ नि, त्यही पनि हामीले घन्टी माऱ्यो। टोले मैले यो सबैलाई बजाएको छु कि घन्टी हेटौँडाबाट पनि।
हो नि, ठिक हो नि, सबै लागेको छ।
अनि सबै लागेको छ नि।
अनि म पनि वास्तवमा म पनि एउटा
तर यस्तो हो नि त, एमाले काङ्ग्रेसले नि हालेको छ, घन्टीले नि हालेको छ, किनभने यो मुख हेर्दा हेर्दा वाक्क हुने नि भोट हालेको कि यसपालि।
त्यही त, अब म पनि वास्तवमा वितृष्णाको मान्छे हो नि। मेरो पालिका भनेको कङ्ग्रेसको लाल किल्ला हो।
अनि
एक भोट अरूलाई नजाने ठाउँमा यसपालि अजय श्रेष्ठको वार्डबाट मात्रै 657 भोट गएको छ भनेको जम्मा 1200 भोट खसेको ठाउँबाट 657 भोट गएको छ भनेपछि।
सुन्नु सुन्नु, यहाँबाट हाम्रो क्षेत्रबाट डिना भाउजू उठ्नु भएको थियो। डिना भाउजू भनेको एकदम नजिकको नेपाली काङ्ग्रेसको है, चेजारीको नजिकको पक्कडको मान्छे हो। त्यो भाउजूको मुख पनि हेर्न नगइकन मैले घन्टी भने, किन गयो भने मुड दिमाग फेरिन्छ, जान्न म भनेर नगएको हो कि। जहाँ कि हेटौँडामा यस्तो हो क्या अझै भाइ, हेटौँडामा यस्तो हो कि जुन पार्टी कार्यालय बनाएको छ नि हेटौँडाको, होइन, हामीले दिएको जग्गामा पार्टी कार्यालय नेपाली काङ्ग्रेसको स्थापना हामीले गराएको हो कि, मेरो बाउले गराएको हो हेटौँडामा।
ल राजेन्द्र भाइलाई बोल भाइ।